नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म जुहिसा। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई सार्थक बनाउनको लागि प्रण गर्ने दिनको रूपमा आजलाई लिएको बताएकी छिन्। विश्व वातावरण दिवसका अवसरमा आज राष्ट्रपति भण्डारीले शुभकामना सन्देश दिँदै यस्तो बताएकी हुन्। सन्देशमा भनिएको छ, प्राकृतिक स्रोतहरूको अधिक दोहनका कारण पारिस्थितिकीय प्रणालीमा असन्तुलन उत्पन्न भएको छ। त्यसलाई पुनर्स्थापित गर्न प्रकृतिमुखी जीवनशैली अपनाउँदै वातावरण सुधारका लागि गतिविधिहरू प्रबन्ध गर्न आह्वान गर्दछु। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले कामचलाउ सरकारका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान प्रतिकूल मन्त्रिपरिषद पुनर्गठन गरेको टिप्पणी गरेका छन्। शुक्रबार पुनर्गठित मन्त्रिपरिषदका सदस्यले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएपछि विघटित संसदका काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक खाँडले निर्वाचनको मिति तोकिएपछि पुनर्गठन गर्न यसअघि राष्ट्रपतिले अस्वीकार गरेको वर्णन गरेका छन्। चुनाव घोषणा गरिसकेको अवस्थामा यसअघि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेलामा सरकार पुनर्गठन गर्न राष्ट्रपतिसँग परामर्श गर्दा निर्वाचनको मिति तोकिएको हुँदा पुनर्गठन गर्न अस्वीकार उनले सामाजिक सञ्जालमा लेखेका छन्। माओवादी केन्द्र एमालेसँग चुनाव गठबन्धनमा जोडिएपछि 2074मा निर्वाचन घोषणापछि देउवाले मन्त्रिपरिषद पुनर्गठन गर्ने खोजेको हो। तर त्यतिबेला अहिलेकै राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रिपरिषद पुनर्गठनका लागि अस्वीकार गरेकी थिइन्। यतिबेला प्रधानमन्त्री ओली संसद विघटन गरी अगाडि कार्तिक 26 र मङ्सिर 3 गतेका लागि चुनावको मिति तोकिसकेको अवस्थामा मन्त्रिपरिषद पुनर्गठन भएको छ। प्रधानमन्त्री ओली जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षलाई सरकारमा सहभागी गराउँदै मन्त्रिपरिषद पुनर्गठन गरेका थिए। उनले नेकपा एमालेबाट सरकारमा प्रतिनिधित्व गरिरहेका 4 जना बाहेक अधिकांशलाई 2 जना थप्दै मन्त्रिपरिषद पुनर्गठन गरेका छन्। नेकपा एमालेबाट निष्कासित माधवकुमार नेपालले आफूपक्षीय जिल्ला पदाधिकारीहरूसँग आज छलफल गर्दैछन्। नेपालले यसअघि आफू निकटका भ्रातृ संगठनका प्रमुख केन्द्रीय सदस्य लगायतसँग छलफल गरिसकेका छन्। यसकै क्रममा आज बिहान 11 बजेदेखि समानान्तर कमिटीमा रहेका जिल्लाका पदाधिकारीहरूसँग भर्चुअल रूपमा छलफल गर्न लागि हो। एमालेमा आन्तरिक विवाद चुलिरहँदा नयाँ पार्टी खोल्ने र संस्थापन पक्षसँगको सङ्घर्षलाई जारी राख्ने बारे नेपाल पक्षमा दुई धार छ। केही नेताले एमालेमै रहेर प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीसँगको सङ्घर्षलाई जारी राख्नुपर्ने बताउँदै आएका छन् भने केहीले नयाँ पार्टी खोलेर आफ्नो ढङ्गले अगाडि बढ्नुपर्ने दबाब दिइरहेका छन्। नेतृत्वसँग समन्वय नै नगरी एकताको नाममा व्यक्तिगत डिल गरिरहेको भन्दा योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूको पनि तीव्र आलोचना भइरहेको छ। केही दिन यता चरणबद्ध रूपमा गरिँदै आएको छलफलपछि प्राप्त सुझावको आधारमा अब कसरी प्रस्तुत हुने भन्ने रणनीति बनाउने नेपालको तयारी रहेको उनी निकट एक नेताले बताए। एमालेबाट निष्कासित नेता भीम रावलले संविधान संशोधन गर्ने गठित कार्यदल राष्ट्रघाती भएको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत भनेका छन्, संविधान संशोधन कार्यदल राष्ट्रघात र जनघात हो। कामचलाउ प्रधानमन्त्रीको यो कार्य लोकतान्त्रिक मान्यता विरोधी र आम निर्वाचनमा जनताले दिएको जनादेशको विरुद्धमा छ। उनले शुक्रबार गरिएको मन्त्रिपरिषद पुनर्गठनले प्रधानमन्त्री ओलीको राष्ट्रिय हित विरोधी, स्वेच्छाचारी र अनुत्तरदायी चरित्र छताछुल भएको टिप्पणी गरेका हुन्। कुनै बेला प्रदेश 2 मा तिरस्कृत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले पत्थरको जवाब फूलले दिएका छन्। प्रदेश 2 मा प्रधानमन्त्री ओलीले प्रवेश निषेध गर्ने समूहका नेतालाई नै राज्य सञ्चालनको महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। शुक्रबार पुनर्गठित सरकारमा प्रदेश 2बाट 2 जना उपप्रधानमन्त्री सहित 11 जना मन्त्री छन्। डाक्टर विजय मिश्रा भन्छन्, मधेसमा विकास र नेतृत्व दिएर जवाब फर्काएका छन्। अहिले जस्तो मधेसको प्रतिनिधित्व कहिल्यै भएको थिएन। नेकपा एमाले नेतृत्वको सरकारमा प्रदेश 2बाटै 11 जना मन्त्रीहरू सहभागी भएका छन्। एमालेबाट 2 मन्त्री रघुवीर महासेठ र लीलानाथ श्रेष्ठ पनि प्रदेश 2कै हुन्। बाँकी जसपाबाट 10 जना मन्त्रीहरूमध्ये 9 जना प्रदेश 2बाटै प्रतिनिधित्व गर्छन्। एउटै जिल्ला धनुषाबाट 3 जना मन्त्री छन्। संविधान जारी भएपछि एमालेलाई मधेस प्रवेशमा रोक लगाइएको थियो।
नवनियुक्त सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशङ्कर अरगरियाले जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न समिति गठन गरेका छन्। शुक्रबार पदभार ग्रहण गरे लगत्तै मन्त्री अरगरियाले जानकी मन्दिरलाई विश्व सम्पदामा राख्न 5 स्थायी समिति गठन गरेका हुन्। पुरातात्विक विभागका महानिर्देशक दामोदर गौतमको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरिएको छ। उक्त समितिले जानकी मन्दिरलाई विश्व सम्पदाको सूची राख्न अध्ययन गर्नेछ। काठमाडौँको न्यू रोडबाट 13 लाख रुपैयाँसहित 15 जुवाडे पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 22 न्यू रोडबाट उनीहरूलाई 13,43,000 रुपैयाँ नगद, कौडा र ताससहित पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। निषेधाज्ञालाई अवज्ञा गरी अवैध रूपमा पूर्णलाल महर्जनको घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घरको छैटौँ तलामा अजय श्रेष्ठले भाडामा लिएको कोठामा पैसाको बाजी लगाई हारजित हुने गरी जुवा खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा परिसर र वृत्त जनसेवाबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको छ। हिमाली जिल्लाका चिसो ठाउँमा स्याउ फल्नु नौलो कुरा भएनन्, तर पछिल्ला दिनमा भने हिमाल नजिक र पहाडी बस्तीमा पनि स्याउ खेतीले सफलता पाएको छ। सामान्यतया स्याउलाई आवश्यक पर्ने हावापानी हिमालमा पाइने गर्छ, तर हिमाल र पहाड क्षेत्रमा फाल्ने स्याउ तराई क्षेत्रमा पर्ने हेटौडामा पनि फाल्न थालेको छ। हेटौडा 8 कमाने स्याउ फलिरहेको छ। कमानेका किशोर पौडेलको बारीमा यति बेला स्याउ फल्न थालेको हो। स्याउ एक वर्ष अघि गर्मी ठाउँमा लगाएका पौडेल हाल चिचिला लागेको स्याउको बोट हेर्दै मुग्ध हुनुहुन्छ। 14 कट्ठा बारीमा 800 बिरुवा रोपेर पौडेलले हेटौडामा पहिलो पटक स्याउ खेती सुरु गर्नुभएको हो। पौडेलले नेपालमा चिसो ठाउँमा लगाइएको देखिएपछि हेटौडामा परीक्षणका लागि स्याउ खेती सुरु गरिएको बताउनुभयो। हुम्लाका अधिकांश गाउँपालिकामा कोरोनाको लक्षण बिना संक्रमितहरू देखिन थालेका छन्। दोस्रो लहर पछि यहाँ लक्षण बिनाकै बिरामी देखिन थालेका हुन्। एन्टिजेन विधिबाट परीक्षण गर्दा कोरोना पुष्टि भए पनि 10 दिन आइसोलेसनमा बस्दा संक्रमितहरू लक्षण बिनाका देखिएको छन्। संक्रमित पुष्टि भएका जिल्लाका अधिकांश व्यक्तिहरू लक्षण नभएको देखिएको जिल्ला अस्पतालका चिकित्सक टासी आङजु लामाले बताउनुभयो। कोरोना भाइरस आइसोलेसनमा बस्दै आएका संक्रमित 9 दिनदेखि 10 दिनसम्म घर फर्किने गरेको र आइसोलेसन अवधिमा उहाँहरूमा कुनै पनि लक्षण नदेखिएको चिकित्सक लामाले बताउनुभयो। जिल्लाको 7वटै गाउँपालिकामा एन्टिजेन किटबाट 1200 जनाको परीक्षण गर्दा 175 जनामा कोरोना पुष्टि भएको थियो। त्यसमा 124 जनामा लक्षण नदेखिएको उहाँले बताउनुभयो। कोरोना पुष्टि भएका मध्ये 6 जनालाई अक्सिजनको आवश्यकता परेको र 15 जनालाई सामान्य रुघाखोकी ज्वरो आउने समस्या देखिएको उहाँले बताउनुभयो। सार्वजनिक धारामा नुहाउँदै गरेकी एक किशोरीमाथि हातपात गरेको अभियोगमा रोल्पाका एक इन्जिनियर पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङको लमही घर भई हाल रोल्पाको रुन्टीगढी गाउँपालिकामा कार्यरत 36 वर्षीय इन्जिनियर शेषमणि पौडेल रहेका छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज सुवेदीले पीडित किशोरीको लिखित जाहेरीका आधारमा इन्जिनियर पौडेललाई शुक्रबार साँझ पक्राउ गरिएको थियो। उहाँ कोरोना पोजिटिभ किशोरी हुनुहुँदो रहेछ, आइसोलेसनमा बस्दै आउनु भएको रहेछ। डीएसपी सुवेदीले भने, दिउँसो सार्वजनिक धारामा नुहाउने क्रममा इन्जिनियर पौडेलले जबरजस्ती गर्न खोजेको भन्ने पीडितको जाहेरीमा उल्लेख छ। पक्राउपछि पौडेललाई जबरजस्ती कर्नीको उद्योग अन्तर्गत मुद्दा चलाए अनुसन्धान सुरु गरिएको डीएसपी नवराज सुवेदीले जानकारी दिए। ती किशोरी एकान्त स्थलको सार्वजनिक धारामा एक्लै नुहाइरहेको देखेपछि इन्जिनियर पौडेल मिनरल वाटरको बोतल बोकेर पानी भर्ने बहानामा त्यहाँ पुगेका थिए। त्यसपछि उनले धारामा नुहाउँदै गरेकी ती किशोरीलाई जबरजस्ती गर्नेको प्रयास गरेको पीडितको जाहेरीमा उल्लेख छ। प्रहरीका अनुसन्धान ती किशोरीलाई इन्जिनियर पौडेलले पहिलेदेखि नै पछ्याउँदै आएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शुक्रबार मन्त्री परिषद पुनर्गठन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना साथमा 7 मन्त्रालय राखेका छन्। राष्ट्रपति कार्यालयले जारी गरेको सूची अनुसार तत्काललाई प्रधानमन्त्री ओली एक्लैको जिम्मेमा 1 उद्योग वाणिज्य तथा आपूर्ति, 2 कृषि तथा पशुपन्छी विकास, 3 गृह, 4 रक्षा, 5 वन तथा वातावरण, 6 सङ्घीय मामिला तथा सामान्य र 7 सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रहेका हुन्। सङ्घीय सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटप्रति स्थानीय तहका जनप्रतिनिधिले असन्तुष्टि जनाएका छन्। सरकारले लोकप्रियताको नाममा बजेट ल्याई आर्थिक भार जति स्थानीय तहलाई थोप्रिदिएको गाउँपालिका राष्ट्रिय महासङ्घले जनाएको छ। महासङ्घले बजेटबारे छलफल गर्ने आयोजना गरेको स्थानीय सरकार विषयक भर्चुअल बजेट विशेष कार्यक्रममा जनप्रतिनिधिले बजेटको नीति र कार्यक्रमसँगै विनियोजित बजेटमा समेत असन्तुष्टि जनाएका छन्। स्थानीय सरकारका सन्दर्भमा सङ्घीय सरकारबाट ल्याइएको बजेटका मुख्य मुख्य विषय र सवालहरू र गाउँपालिकाहरूले आगामी वावको बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयमा महासङ्घले समीक्षा गरेको छ। स्थानीय सरकारसँग प्रत्यक्ष सरोकार राख्ने सङ्घीय सरकारका नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनको लागि महासङ्घले सबै गाउँपालिकाहरूमा आह्वान गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। चीनको तियानमेन चेकमा आजभन्दा ठिक 32 वर्ष अघि निहत्था विद्यार्थीमाथि ट्याङ्कर चलाइएको थियो। सैनिक ट्याङ्करले किसेर 10,000 भन्दा बढी विद्यार्थी मारिएका थिए। 1989 जुन 4 मा ती विद्यार्थी चीनमा लोकतन्त्र बहालीका निमित्त एकतिर भएका थिए। उक्त घटनाको रिपोर्टिङ वा सोधखोज गर्न अहिले पनि चीनमा प्रतिबन्ध छ। तियानमेन चेकमा लाखौं मानिस आन्दोलनमा सहभागी थिए, जसमा विद्यार्थीको संख्या अधिक थियो। अब खेल खबर। इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच पहिलो टेस्टको तेस्रो दिन वर्षाका कारण प्रभावित बनेको छ। लर्ड्स क्रिकेट मैदानमा जारी टेस्टमा तेस्रो दिन एक बल पनि सम्भव भएन। डेभोन कोनबले डेब्यू खेलमा शतक बनाएपछि न्युजिल्यान्डले पहिलो इनिङमा 378 रन बनाएको छ। दोस्रो दिन सकिँदा इङ्ल्यान्ड 111-2 को स्थितिमा थियो। इङ्ल्यान्डका रोरी बर्न्स 59 र जो रुट 42 रन बनाएका क्रिजमा छन्। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुहिसा बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।